नेपाल जापान सम्बन्ध युनिक छ, नेपाल जापान सम्बन्ध ऐतिहासिक छ, नेपाल जापान सम्बन्ध हाम्रो आत्मामा छ। नेपाल जापान सम्बन्धको इतिहास अघि भीमसेन दास प्रधानले भनेर जानुभयो, तर जापानले विकास गर्यो, प्रगति गर्यो, उन्नति गर्यो, नेपालले किन गर्न सकेन? भीमसेन दास प्रधानले किन भन्नुभयो? इतिहास जुनसुकै राष्ट्र बनाउनको लागि पनि लामो होला, तर विकास छोटो समयमा विश्वमा भएको छ, नेपालमा किन भएन? आज हामीले नेपाल जापान सम्बन्धको बारेमा, यसको सांस्कृतिक महत्त्वको बारेमा, प्रभाव र यसको महत्त्व र ऐतिहासिक तथ्यको बारेमा हामीले बहस गरिरहँदाखेरि मेरो प्रश्न कहाँनिर भन्दाखेरि जापानबाट हामीले सिक्नुपर्ने कुरा धेरै छ। जापानीहरू अनुशासित हुन्छन्, त्यहाँ विकास भयो। हाम्रो देशमा खोइ अनुशासन, हाम्रो देशमा खोइ ऐन कानुन कार्यान्वयन भएको भीमसेन दासजी? हाम्रो देशमा तपाईँहरूले आफैले बनाएको संविधान त मान्नुहुन्न। हाम्रो देशमा भ्रष्टाचारलाई कारवाही नै हुँदैन, जापानमा फाँसी हुन्छ। त्यसैले जापानमा एकले अर्कालाई सम्मान गरिन्छ, आदर गरिन्छ, निहुरेर। कस्तो किसिमको संस्कार छ? खोइ हामी कहाँ संस्कार? एकले अर्कालाई मान्छौँ हामी? एकले अर्कालाई सम्मान गर्न सिक्यौँ हामीले? हाम्रो देशको नेताहरूले नबाजिकन, झगडा नगरिकन देश बनाएको भए आज नेपाल विकासको तीव्र गतिमा अगाडि बढ्थ्यो। आज हाम्रा भाइ बहिनीहरू यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवीहरू, हरेक तर तबकाका व्यक्तित्व यहाँ हुनुहुन्छ। आज हाम्रो देशमा प्रगति र उन्नति किन हुन सकेन? आज हामीले जापानको कुरा गर्छौँ, जापान नेपाल सम्बन्धको इतिहास हामीले गहिराइमा गएर समीक्षा गरौँ न। हामीले जापानबाट धेरै कुरा लिएका छौँ, जापानले हामीलाई धेरै सहयोग गरेको छ। नेपालको विकास र समृद्धिमा जापान जहिले पनि नेपाललाई साथ दिन तयार छ, तर हामीले काम गरेनौँ भीमसेन दास प्रधानजी। हामीले गफ मात्रै गऱ्यौँ, भाषण मात्रै गऱ्यौँ, हामीले एक्सन गरेनौँ, कार्यान्वयन गरेनौँ। विकासको लागि हामीले छ नि अन्तर्राष्ट्रिय क्षेत्रलाई आश्वस्त पार्नै सकेनौँ। विदेशले दिएको छ नि पैसामा हामीले चलखेल गऱ्यौँ, भ्रष्टाचार गऱ्यौँ। आज देशले किन प्रगति गर्न सकेन? एउटा समीक्षा गरौँ त। यहाँ उपस्थित भाइ बहिनीहरूको हेर्नुहोस् त, उहाँहरूको जुन मुस्कान छ नि मुहारमा, किन भन्दाखेरि अझै पनि यो देशप्रति उहाँहरूलाई माया छ, यो देश बन्छ, यो देशमा विकास हुनुपर्छ भन्ने उहाँहरूको चाहना छ। तर मेरो आग्रह छ, अब हाम्रा देशका पुराना नेताहरू तपाईँहरू बिदा हुनुहोस् र नयाँ पुस्तालाई नेतृत्व दिनुहोस्। अब देश बनाउने भनेको युवाहरूले हो, अब देश बनाउने भनेको यो पुस्ताले हो। अब देशमा विकास गर्ने भनेको इमान्दार, डेमोक्रेटिक, अनुशासनमा बस्ने राजनेता चाहियो देशलाई। खोइ त नेता? त्यसैले देशमा ठुलो सङ्कट छ। अहिले हामी दुई बहुमतको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री होस् अथवा शेरबहादुर देउवा अथवा प्रचण्ड, उहाँहरू आफ्नो स्वार्थको लागि मात्रै मिल्नुहुन्छ, देशको विकास र समृद्धिको लागि मिल्नुहोस् न। मेरो आग्रह छ, देश बनाउने अभियानमा मिल्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्ने कुरा मिल्नुहोस्, देशमा सुशासनको लागि मिल्नुहोस्, विकास निर्माणमा एक हुनुहोस्, अनि जनताले जहिले पनि साथ दिन्छ। आफू खाने अनि।
जनतालाई दुःख दिने, विकास नगर्ने, हामी त्यो नेता देशमा खोजेको। त्यसैले म नेपाल जापान हामीले छ नि सांस्कृतिक कुरा गर्दाखेरि कति राम्रो नाटक गरेर जानुभयो कलाकारहरूले, हेर्नुहोस् त कस्तो राम्रो सन्देश दिनुभयो, कस्तो राम्रो सन्देश दिनुभयो। देशको माया, देशप्रतिको वफादारिता। त्यसैले देशलाई माया गर्ने नेता चाहियो भीमसेन दासजी। हामीले क्रान्ति गऱ्यौँ, आन्दोलन गऱ्यौँ, विकास गऱ्यौँ, समृद्धि गऱ्यौँ। अब हामी सबै मिलेर जाउँ, देश बनाऊ, हामीले देशको विकास गरौँ, धर्म संस्कृति रक्षा गरौँ। र नेपाल जापानबाट जुन किसिमको आज सम्बन्धको कुरा गर्दाखेरि, सांस्कृतिक कार्यक्रमको कुरा गर्दाखेरि मैले पोलिटिकल कुरा यहाँ बोल्न चाहेकै थिइनँ, यो राजनीतिक भाषण गर्ने ठाउँ पनि होइन। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि देशमा विकास भएन, देशमा समृद्धि भएन। जापानबाट हामीले धेरै कुरा सिक्नुपर्छ। जापान भनेको आज समृद्धिशाली सम्पन्न राष्ट्र बनिसक्यो। जापानले प्रगति गरिसक्यो विज्ञान र प्रविधिमा। जापान कहाँ पुगिसक्यो, जापानको उन्नति र प्रगति देख्दाखेरि मलाई त लोभ लाग्छ। अस्ति म जापान गएर आएँ, कति राम्रो छ त्यहाँको वातावरण, कति राम्रो छ, कति त्यहाँका जनता अनुशासित छन्, त्यहाँको जनताको देशप्रतिको मोह, देशप्रतिको माया, देशमा विकास र समृद्धिको लागि त्यहाँ भएको काम, प्रगति, उन्नति देख्दाखेरि मलाई लोभ लाग्छ। त्यहाँ नेपालीहरू कति मिहिनेतीले काम गर्छन्, त्यहाँ काम गर्ने नेपालीहरूको हेर्नुहोस् त अवस्था, त्यहाँ काम गरेर आउने नेपालीहरू पनि सम्पन्न छन्। नेपालमा धेरै नेपालीको म नाम लिन चाहन्न, जसले जापानमा काम गरेर आयो सबै नेपाली आज सम्पन्न छन्। 4-5 जना त क्याबिनेटमा मन्त्री बनिसके। भनेपछि जापानबाट हामीले धेरै कुरा सिक्नुपर्छ है। जापान भनेको म त सबभन्दा ठुलो कुरा जापानमा एकले अर्कालाई सम्मान गर्ने संस्कार छ, अनुशासन छ। अनुशासनले मान्छेलाई सबल र सक्षम बनाउँछ। हामीले सिक्नुपर्ने कुरा त हो। जापानीहरू 24 घन्टा काममा तल्लीन हुन्छन्, त्यहाँ गफ गर्दैनन्, भाषण गर्दैनन्। त्यहाँ उनीहरूलाई गफ र भाषणको समय नै छैन। उनीहरूलाई काम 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 काम, 18 घन्टा 20 घन्टा काम गर्छन्। त्यसैले जापान जापान बन्यो। आज नेपाल किन बन्न सकेन? मेरो प्रश्न त्यहाँ हो। जसले काम गर्छ त्यो मान्छे सफल हुन्छ। जापानिजहरू किन सफल भए, जापानले किन प्रगति भयो भन्दाखेरि त्यहाँ काममै मान्छे दत्तचित्त भएर लाग्यो। त्यसैले रोजगारी हामीले दिन सकेका छैनौँ। युवा युवतीलाई भोलि कहाँ रोजगारी दिने? त्यसैले सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, म विद्यार्थी साथीभाइलाई भन्न चाहन्छु, एकपटक हामीले पहिला आफू अनुशासनमा रहौँ, देशमा विकास र समृद्धिको लागि हामी सबले पहल गरौँ। जापानबाट हामीले धेरै कुरा सिक्नु छ। सांस्कृतिक कुरामा त जापानले ठुलो प्रगति गरिसकेका छ जापानले। त्यसैले कलाकारहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म खास गरी हाम्रो राजु बस्यालजी मेरो एकदम मिल्ने साथी, उहाँले राम्रो अभियान सुरु गर्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै राजुजी तपाईँ अगाडि बढ्नुहोस्। नेपाल जापान सम्बन्ध अमर होस्। जय देश, जय नेपाल, जय जापान। नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय दाजु ऋषि धमलाज्यू। पूर्व मन्त्री तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको उहाँले कार्यभार सम्हालिरहनु भएको छ। आदरणीय सर मोहन बानियाज्यूलाई मैले स्टेजमा निम्ताउन चाहेँ। मोहन बानियाज्यू।
आज यो कार्यक्रमले जापान नेपालको सम्बन्ध सदियौँदेखि प्रगाढ रहँदै आएको मैत्री सम्बन्ध अझै थप प्रगाढ बनाउने एउटा यसले इँटा थपेको छ। र विशेष गरी मैले पनि केही टुटोफुटो अङ्ग्रेजीबाटै गरौँला भन्ने खालको चाहिँ सोच लिएको थिएँ। यहाँ प्रवक्ता मित्रहरूले, विशेष प्रमुख अतिथि मित्रले पनि यहाँ कुरा राखिसक्नुभयो। विशेष गरी जापान, रसिया, चाइना यी मुलुकहरूले चाहिँ अङ्ग्रेजी विश्व भाषालाई भन्दा पनि आफ्नो मैत्री भाषालाई नै बढी एउटा प्राथमिकता दिएको देखिन्छ र आफ्नै भाषालाई विश्व सामु एउटा परिचित गराउने र जे जति चाहिँ आफ्नो मुलुकमा अध्ययन अनुसन्धान गरिन्छन् आफ्नो मातृभाषाबाटै नै अध्ययन अनुसन्धान गर्ने र त्यसको चाहिँ एउटा अनुसन्धान गर्ने त्यो देशको एउटा नीति रहेको छ। त्यसै कारणले आज यो कार्यक्रममा मलाई विशिष्ट अतिथिको रूपमा यहाँ आमन्त्रण गर्नुभएको हुँदा आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा यो कार्यक्रममा भाषण भूषण गरेर समय व्यतीत गर्नुपर्ने भन्दा आजको मनोरञ्जन र विशेष गरी जापानी संस्कृति, जापानी कल्चरलाई प्रमोट गर्ने, बढावा गर्ने, त्यसको एउटा चाहिँ कल्चरलाई नेपालले सिक्ने र यसको विशेष गरी यसको अन्तरात्मा यसको महसुस गर्ने र आज दिन हो। त्यसै कारणले भाषणलाई बढी प्राथमिकता दिन मैले उचित देखेको छैन। विशेष गरी जापान एउटा संसारमा प्रविधिको क्षेत्रमा उच्चतम योगदान पुर्याएको चाहिँ देश हो। त अहिले विश्वमा जापानको एउटा हाई टेक्नोलोजी विश्वमा नै चाहिँ एउटा उत्कृष्ट ढङ्गले स्थापित भएको छ। एउटा दृष्टान्त बताउन चाहन्छु। योभन्दा पूर्व हाम्रो वरिष्ठ पत्रकार ऋषि धमलाजीले पनि आजको प्रमुख अतिथिलाई र भीमसेन दास प्रधानजी विकास किन भएन, यो मुलुकको विकास किन भएन, विकास नहुनको कारण के छ भनेर औँला तेर्स्याउनु भएको थियो। यसमा हामी सबै जिम्मेवार छौँ। एउटै भीमसेन दास प्रधान होइन, एउटै भीमसेन दास प्रधानको पार्टी होइन, एउटै मेरो पार्टी नेकपा एमाले होइन। आज यो मुलुकको सानो एउटा तल चाहिँ तलको लेमेनदेखि लिएर यो मुलुकको नेतृत्व गरेका, हाई कमान्डसम्म नेतृत्व गरेका व्यक्तिहरू सबै जिम्मेवार रहनुपर्छ। सबैको जिम्मा छ यो मुलुक बनाउने, तर नेतृत्वपन्थी सही अनुशासित हुनुपर्छ। Discipline is most important than democracy. अनुशासन प्रजातन्त्रभन्दा महत्त्वपूर्ण हुन्छ भन्छन्। त्यसै कारण हामी अनुशासनमा कमी छौँ। विश्वका देशहरू आज यही जापानको दृष्टान्त बताउन चाहन्छु। साके 1854मा दरबार हाई स्कुल बन्यो, राणाहरूले निर्माण गरे दरबारको शिक्षा दीक्षाको लागि, त्यसपछि जनताको लागि पनि भयो। त्यतिखेरको संरचना दरबार हाई स्कुलको जस्तो संरचना जापानमा एउटा पनि थिएन। आज जापान संसारमा शिक्षाको क्षेत्रमा जापानको होकाइडो युनिभर्सिटी विश्वको 5औं 6औं सूचीमा पर्छ। हाम्रो हरेक किसिमको एजुकेसनको इन्डिकेटरमा नेपालको युनिभर्सिटी एउटा 7500 स्थानमा छ, एउटा 4300 स्थानमा छ। आज हामी शिक्षाको अवस्थामा कुन स्थितिमा छौँ? यो एकै जवाबदेही छैन। विभिन्न कालखण्डमा गरेका शासकहरू जवाबदेही छन्। तैँले पनि वर्तमान सरकार पनि यसको जवाबदेही हुनुपर्छ, विगतका पनि जवाबदेही हुनुपर्छ। यो मुलुकमा वितण्डा मचाउने, यो मुलुकमा आतङ्क मचाउने, यो मुलुकमा यो या त्यो ढङ्गले विभिन्न किसिमका देशलाई बर्बादी बनाउने, वितण्डा मचाउने ती शक्तिहरू पनि आज यसको भागीदार हुनुपर्छ। त्यसै कारणले आज सम्झ्यौँ, जापानमा दोस्रो विश्वयुद्धमा हिरोसिमा नागासाकीमा सहरमा ठुलो बमबारी हुँदाखेरि ध्वस्त भयो। त्यो जमिन अहिले पनि कुनै किसिमको बोट बिरुवाहरू उत्पादन हुँदैन, उब्जेको छैन। हो, त्यस्तो एउटा चाहिँ अवस्थालाई जापानले आज त्यो दिनलाई सम्झेर, नतमस्तक भएर त्यो दिनलाई सम्झेर एकदम आज विश्वमा ठुलो क्षति भएको दिन, जापानको एउटा दुर्दशा लागेको दिनको रूपमा शोक मनाउँछ। त्यो बेलादेखि जापानिजहरू रातो दिन भनी विकासको गतिमा अघि बढे, प्रविधिको गतिमा अघि बढे। आज जापान जापान भयो। तर जापान जस्तै को विकास, जापान जस्तै शिक्षाको विकास, जापान जस्तै विभिन्न खालको बहुआयामिक विकासमा यो मुलुक अगाडि बढ्नुपर्छ। हामीले सिक्नुपर्छ, सबै नेताहरू जाति हुनुपर्छ, पत्रकारहरूले सही लेख्नुपर्छ, सही बोल्नुपर्छ, सही इन्टरभ्यू लिनुपर्छ र जनताले पनि नेतृत्वहरूलाई, सरकारमा जाने एउटा चाहिँ पार्टीहरूलाई घचघच्याउनुपर्छ। अहिलेका नयाँ पार्टीहरू पनि केही जन्मेका छन्, तिनीहरूलाई पनि यो मुलुकको बारेमा, यो मुलुकको विकास र एउटा भाग्य रेखा निर्माणको लागि लाग्नुपर्छ, न कि आफ्नो एउटा कुर्सीमा जाने मात्रै तडक भडक चलखेलमा मात्रै दिन बिताउने। यो मुलुकको राष्ट्रियताको बारेमा फिटिक्कै एक आवाज पनि ननिकाल्ने अनि नयाँ शक्ति, नयाँ व्यक्ति, नयाँ मान्छे, नयाँ अनुहार भनेर हामी के गर्छौँ? त्यसै कारणले सोच नयाँ हुनुपर्छ, भावना नयाँ हुनुपर्छ। यो देशको प्रगति र उन्नति, यो देशको चाहिँ एउटा भाग्यरेखा निर्माण गर्नको लागि हामी यो मुलुक विश्वमा एउटा बायोडाइभर्सिटीको हिसाबले संसारकै चाहिँ टप कन्ट्रीको रूपमा पर्छ। हामी कुनै कुरामा पछि छैनौँ। त्यसै कारण यो मुलुकलाई विकासको गतिमा अगाडि बढाउनु पर्छ भने धेरै दिन लाग्दैन, धेरै समय लाग्दैन। तर आज हामीले दुर्भाग्यवश यो मुलुकलाई दिन प्रतिदिन उँधो गतिमा, दिन प्रतिदिन एउटा भ्रष्टाचारको खाडलमा चुर्लुम्म डुबाउने काम गऱ्यौँ। यसबाट चाहिँ मुक्त हुनुपर्छ, यसबाट सजग हुनुपर्छ। यो अब एउटा भाषण भूषण गर्ने रङ्गमञ्च जस्तो हामीले चाहिँ बनाए पनि वास्तवमा आजको यो शुभ अवसर, शुभ दिन एउटा यो यहाँहरूले निम्तो गरेर विशेष गरी एउटा जापानी कल्चरको बारेमा, कल्चर प्रोग्रामको बारेमा जापानी आर्टिस्टहरू, नेपाली आर्टिस्टहरू, जापानी विज्ञहरू नेपालमा केही जापानिजहरूको विकास गर्ने सोच धेरै क्षेत्रमा जापानले विकास गरेको छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको बाटोको क्षेत्रमा, हाइड्रोको क्षेत्रमा, टुरिज्मको क्षेत्रमा, धेरै क्षेत्रमा जापानले नेपाललाई चाहिँ सहयोग गरेको छ। आउँदा दिनहरूमा थप जापानको त्यो भावना, त्यो मैत्रीपूर्ण चाहिँ व्यवहार जहिले पनि सदा उच्च रहनेछ र हामीले पनि जापानप्रतिको एउटा मैत्री भाव जहिले पनि सकारात्मक हिसाबले अगाडि बढाउनुपर्छ। जापानको सिको, जापानको एउटा भावनालाई, जापानको एउटा चाहिँ अनुशासनलाई एक आपसमा जापानी चाहिँ नागरिकले जसरी चाहिँ सद्भाव प्रकट गर्छन्, अरू देशका जनताहरूप्रति पनि उनीहरूको सद्भाव छ, त्यो सद्भावको सिको गरौँ, अनुशासनको पालना गरौँ भन्दै मेरो शब्दहरू यहाँ अन्त गर्छु। हस्त, धन्यवाद।
Okay, तपाईँले बुझ्नुहुन्न। So now we have next program. So this is our culture. Guest are God. अतिथि देवो भव भनेर हामी नेपालीले भन्छौँ, त्यो यहाँहरूलाई अवगतै छ। त्यसैले जापानदेखि आएर यत्रो कल्चरल सो देखाइदिनु भएकोमा र नेपाल र जापानको सम्बन्धलाई पुनर्ताजगीकरण गरिदिनु भएकोमा हामी सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई सम्मान दिनेछौँ र सम्मान कार्यक्रम सम्मान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति आदरणीय दाजु आदरणीय डाक्टर साहब उत्तम लामिछानेज्यू, त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय विभाग प्रमुख आदरणीय दाजु सुभाष पौडेल, इन्जिनियर दाजु सुभाष पौडेलज्यूलाई मैले स्टेजमा निम्ताउन चाहेँ र त्यसै गरी प्रमुख अतिथि भीमसेन दास प्रधानज्यू, पूर्व रक्षा मन्त्री हुनुहुन्छ नेपाल सरकार, त्यसै गरी अति विशिष्ट अतिथि मोहन बानियाज्यूलाई पनि अगाडि आएर सम्मान यो टोकन अफ लभ डिस्ट्रिब्युसन गरिदिनु हुनलाई मैले अनुरोध गर्न चाहेँ। Please be on the stage. Thank you. And I would like to request all the Japanese artists, please be on the stage to receive the token of love from the people of Nepal, from the side of people of Nepal. Thank you. All the Japanese artists and our international guests, please be on the stage to receive token of love. Thank you.
And Nepal is very similarity we have. And Nepal is a place that Buddha was born. So peaceful heart we are have together. So please keep friendship from now till forever. Thank you.
क्षमा गर्नुहोला। धेरै धेरै धन्यवाद रिनाजी। मलाई सभापतिजीको आदेशले है फेरि अलिकति अझै पनि केही कुराहरू सेयर गर्दाखेरि राम्रो होला कि भन्ने जस्तो कुराहरू आयो होइन। जस्तो जापानमा एउटा टोकियो स्काई ट्री भन्ने छ, त्यहाँको सबभन्दा अर्को बिल्डिङ 634 मिटरको। हाम्रो के छ? माउन्ट एभरेस्ट 8848। यसरी भनौँ न हो साथी हो होइन। त्यसै गरी अरू थुप्रै जस्तो यो सोक्यो, SOKYO सोक्यो भन्ने जापानी मोनास्ट्री लुम्बिनीमा छ। यहाँ एकजना हाम्रो पुरुषोत्तम प्रधानजी आएर बस्नुभएको छ। गुरु एकचोटि तपाईँ उठिदिनु हुन मैले अनुरोध गर्न चाहेँ। उहाँले चाहिँ थुप्रै नेपालमा जापानिज मोनास्ट्रीहरू, गुम्बाहरू बनाउनुहुन्छ। He has been living into the Japan and sharing so many things between Nepal and Japan. अत्यन्त राम्रो आदरणीय दाजु हुनुहुन्छ। यस्ता थुप्रै व्यक्तित्वहरू यहाँ आउनुभएको छ। मैले यहाँहरूलाई विनम्रतापूर्वक प्रार्थना गर्न चाहेँ, अब डाक्टर उत्तम लामिछानेले यो कार्यक्रम सकिसकेपछि you people can come to the stage. विद्यार्थी साथीहरू, अरू आदरणीय गेस्टहरूलाई पनि र हाम्रो जापानी साथीहरूसँग फोटो सेसन ग्रुपमा अथवा सिङ्गल यहाँहरूले गर्न सक्नुहुनेछ। यसलाई प्रमोट गरौँ र नेपाल र जापानको सम्बन्धलाई सुमधुर बनाउँदै विश्व शान्तिको लागि दुईवटा देश नेपाल र जापान जुन दिन एक हुन्छ, विश्वमा फेरि पनि शान्ति हुन्छ र भगवान बुद्धको करुणा, दया र प्रेमले संसारलाई फेरि एकचोटि रुल गर्नेछ भन्ने कुरा आफ्नो कुरा राख्दै आदरणीय दाजु उत्तम लामिछानेलाई फेरि मैले स्टेजमा निम्त्याउन चाहेँ। आदरणीय दाजु उत्तम लामिछाने।
धन्यवाद राजु भाइ, तपाईँको इनर्जी, तपाईँको विचार एकदमै उच्च, एकदमै उच्च छ, सम्मान छ। यो प्रोग्राम आज किन गरियो भन्दाखेरि अघि राजु भाइले भने जस्तै यो संसारको अग्लो देश, the top of the universe भनिन्छ, यो हाम्रो सगरमाथाको देश, बुद्ध जन्मेको देश र जापान आजको डेटमा सबभन्दा डिपेस्ट सी भएको ठाउँ, जो संसारको गहिरो ठाउँ र संसारको अग्लो ठाउँ, यो दुईटा मिलेर संसारलाई सन्देश दिने एउटा उच्चतम योजना हो। यो हाम्रो एकदमै धेरै वर्षको प्रयास पनि हो। धेरै वर्षको बावजुद यो प्रोग्राम भइरहेछ। यसलाई धेरै सहयोग गर्नुहुने हाम्रो सुजी तेचिया भन्ने मान्छे हुनुहुन्छ, जसले हुन त यो भन्न नहुने कुरा हो, त्यही पनि हामीले यो व्यवहारिक कुराहरू बोल्नुपर्ने हुन्छ। यो प्रोग्राम यतिकै सजिलो भएको छैन, बडा कष्टले हाम्रो राजु बस्याल जस्तो भाइ हुनुहुन्छ, डाक्टर भनौँ या एउटा वैज्ञानिक भनौँ, तेचुया चुजी भन्ने जसको आज संसारमा नाम छ, उहाँले आजभन्दा 35 वर्ष अगाडिदेखि यो देशलाई केही गर्न चाहिरहनु भएको थियो। हेर्नुहोस् है, एकदम गहिरो सुन्नुहोस्, अघि धेरै कुराहरू आए, म पनि एउटा निष्कर्षमा के दिन चाहन्छु भने नेपालको सम्भावना धेरै छ, अत्याधिक धेरै छ। त्यो कुरा कुनै दिन पऱ्यो भने म डाक्टर चुजी यानि हाम्रो वैज्ञानिक चुजीलाई राखेर प्रोग्राम यहाँ ठुलो प्रोग्राम गरिदिन्छु र गर्नेवाला पनि छु। अब रह्यो कुरा यो संसारलाई बदल्ने कुरा, राम्रो दिने कुरा, सायद जापानलाई नेपालीभन्दा बढी राम्रो कुरा कसैले पनि दिएको छैन, किनभने बुद्ध नै हामीले दिइरहेछौँ। सुन्नुहोस् है, र संसारको राम्रो कुरा जापानले धेरै लान खोजिरहेछ। अब हाम्रो सांस्कृतिक कुराहरूमा चाहिँ कस्तो छ भने कति कुराहरू अब यहाँबाट बुद्धिज्म गएको कारणले हामीहरू सम्बन्ध राम्रो छ, उनीहरूले पनि बुद्धिस्ट बढी मान्छ, विभिन्न छ त्यसको ब्रान्चहरू चाहिँ धेरै नै छ, तैपनि मेन चाहिँ बुद्धिज्मै बढी चल्छ जापानमा। अब भावनात्मक सम्बन्ध हामीसँग छ, अब त्यो मात्र भएर भएन। सुन्नुहोस् है, हाम्रो देश यो संसारको अग्लो थियो, अहिले छ र भोलि रहनेछ। हाम्रो चेतना हामीले अलिकति गिराएको अवस्था छ। अघि हाम्रो जुत्ता नलाउने गुरुले भन्नुभएको थियो, कति मिठो बोल्नुभयो उहाँले, मलाई चाहिँ एकदमै भित्र छोयो। अग्लो ठाउँमा बस्ने मान्छेको चेतना अग्लो हुनुपर्ने, किन भएन? अब पुरानो तरिकाले जीवन चल्दैन हाम्रो, सबैको ब्रान्ड भइसक्यो, हर कोही देशको ब्रान्ड भइसक्यो, हाम्रो कोही ब्रान्ड अब ब्रान्ड बनाउने बेला भइसक्यो। एनिवे, हाम्रो राम्रो मान्छेहरूको जमात यानि यो जुन डाक्टर चुजी, वैज्ञानिक चुजी तेचुया, हाम्रो इन्जिनियर भाइ सुभाष गौतम, सुभाष पौडेल र हाम्रो टिमले यो यहाँसम्म गर्न सक्यो। यहाँहरूले आइदिनु भयो, एकदम खुसी लाग्यो। यस्तो प्रोग्राम फेरि फेरि पनि गर्नेछौँ र हामी संसारको अग्लो चेतना भएको नेपाली हौँ भनेर संसारलाई चिनाउने हाम्रो योजना छ।
हामीले युनिभर्सल प्रोजेक्ट पनि बनाएका छौँ। जो कोही तपाईँहरू बिचमा कोही त्यस्तो एक्सपर्ट हुनुहुन्छ भने हजुरहरूले जोइन गर्न सक्नुहुन्छ र नेपाललाई संसारको विशेष देश यानि स्विजरल्यान्डको पनि पिताजी बनाउन सक्नुहुन्छ। यति भन्दै म आफ्नो शब्द यति उ गर्छु। हाम्रो बाइक कुरा भाइले विसर्जन गर्नुहुन्छ।
गडगडाटपूर्ण तालीले उहाँहरूलाई सम्मान प्रदान गरौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूको तालीको न्यानोपन जापानको टोकियोसम्म पुग्योस् र गीत गाउन पाइयोस् भविष्यमा जापान टोकियो हामीले माया पठाएकै थियौँ नि कता रोकियो भनेर। हामी आशा गर्छौँ यो मायाको चिनो उहाँहरूले जापान लिएर गएर जापानी साथीहरूलाई आफन्तहरूलाई भन्नुहुनेछ। त्यसले नेपाल र जापानको सम्बन्ध, आत्मिक सम्बन्ध अझै फैलिनेछ र भगवान बुद्धको सन्देश जापानमा फैलिने जाओस्। र एउटा सिद्धान्तले यसो पनि भन्छ कि विश्वमा अहिले जुन देखिरहेको परिदृश्य छ तृतीय विश्वयुद्धको, त्यसमा दुईवटा देश सुरक्षित रहनेछन्। त्यसमा एउटा जापान हो, किनकि यसले लामो समयदेखि कहिले पनि नकारात्मक कर्म गरेको छैन, र अर्को देश नेपाल हो। अब यो आस्थाको विषय हो। नेपाल र जापान सधैँ सम्पूर्ण विश्वमा शान्तिको लागि काम गर्ने भगवान बुद्धको जन्मभूमि र जापान शान्तिको देश, भगवान बुद्धको टिचिङ्सलाई मान्ने देश। त्यसैले आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय सम्पूर्ण, I would like to thank all the Japanese artists and our international guests and our special guest and chief guest Bhimsen Das Pradhanji. Thank you so much for distributing this token of love. Thank you so much. God bless you. Please proceed to your seat. Thank you. Please, यहाँहरू आफ्नो आफ्नो स्थानमा जान सक्नुहुनेछ। अरू कार्यक्रमको लागि फेरि म बिस्तारै निमन्त्रणा गर्नेछु। धन्यवाद। International guests, you are requested to take your respective seats. I mean, back of the stage. Now, thank you so much for being here and receiving our gift. Please, please share this gift and share these photos and videos to your social networking so that the people of Japan and the media people would know how deep love is between Japan and Nepal. Thank you. Thank you so much. अब मैले यहाँहरूको अगाडि अघि नै पनि बिन्ती गरिसकेको छु, एउटा कार्यक्रम मेकअपको कार्यक्रम छ। यसमा चाहिँ जापानिज आर्टिस्टहरूले मेकअप गरेर देखाउनु हुनेछ। हाम्रो नेपाली एकजना चेली यहाँ आएर कुर्सीमा बस्नुहुनेछ।
All right, we are going to get here now. And then
Thank you so much. केही कुराहरू राखिदिनु हुन छोटोमा भए पनि। रिना।
आजको प्रस्तुतिमा चाहिँ मलाई यहाँ उपस्थित हुने सबै महानुभावहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ जापानबाट आउनुभएको जापानिजहरूले यहाँको नेपालमा उहाँको कल्चरहरू देखाउनु भयो र यहाँ नेपाल र जापान बिचको सम्बन्धलाई सुमधुर बनाउनका लागि विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गर्नुभयो र त्यसको साथसाथै जापानिज मेकअपको उहाँ आर्टिस्टहरूले मेकअप पनि गराएर जापानको बारेमा आफ्नो कला पनि प्रस्तुत गर्नुभएकोमा उहाँहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। 私の心から感謝します。
Thank you, thank you. Next, next, next.
Thank you so much कुमारीजी। अब अर्को म्यामले पनि केही बोल्न चाहनुहुन्छ भने प्लिज।
बोलिदिनुहोस्।
नमस्ते, मेरो नाम सोनी कुँवर हो। उहाँहरूलाई चाहिँ अस्ति मैले हाम्रो रेस्टुरेन्टमा भेटेको थिएँ, बल्ल थाहा भयो यो प्रोग्राम भनेर, अझ मजाले प्रिपेयर हुन पाइएन होइन, त्यसको लागि क्षमा प्रार्थी छु। अब यस्तो प्रोग्राम भइरहँदाखेरि चाहिँ हामीले पनि उहाँहरूले जस्तै कल्चरल सो चाहिँ राम्रोसँग प्रस्तुत गर्न पाइनेछ भन्ने आशामा छु। आज हाम्रो नेपालको कल्चर चाहिँ केही पनि झल्किन पाएन होइन, जस्तो
जुन विधिबाट मेकअप गर्नुभयो नि, जुन विधिबाट, त्यो विधि यहाँलाई कस्तो मन पर्यो?
जे होस्, उहाँ एकदम फेमस मेकअप आर्टिस्ट हुनुहुन्छ। जे होस् राम्रै छ, तर मेकअपको चाहिँ मलाई त्यति धेरै नलेज पनि छैन। उहाँले बोलाउनु भएर म यहाँ आएको हो आज चाहिँ। त्यसको लागि धेरै धेरै धन्यवाद बेनिसान, तोसिनो-सान।
Thank you, thank you, thank you.
तपाईँ बिना मेकअप नै यति राम्रै हुनुहुँदैछ अनि के। Thank you so much, our artists and the invited guests. Thank you so much for showing your talents.
Yes. 今日は、手を使わずにっていう音を使うってことなんですけれども、私たちがやっていることっていうのは、女性が笑うと世界中が笑うっていうことで、美しい女性を、心から美しい女性を増やそうってことをしています。
Yes, today, thank you for everything. And our concept is woman smile, make world peace. So we want to see us many beautiful women. Thank you.
Namaste. Thank you so much.
Thank you so much. Thank you so much all the कार्यक्रमको अन्तिममै पनि हामीलाई विशेष अतिथिले आइपुग्नु भएको छ। अलिक।